अमेरिका र इरान बीच बढिरहेको तनावपछि नेपाली सेनाले इराकमा रहेको नेपाली शान्ति सेनालाई सचेत रहन निर्देशन दिएको छ। इराक स्थित दुईवटा अमेरिकी सैन्य अखडामा क्षेपणास्त्र आक्रमणपछि नेपाली सेनाले एक विज्ञप्ति जारी गर्दै आफ्ना सैनिकहरूलाई सचेत रहन निर्देशन दिएको हो। साथै इराकमा रहेको नेपाली शान्ति सेना सकुशल रहेको जानकारी पनि दिएको छ। अमेरिकी सुरक्षा फौजले गरेको आक्रमणमा इराकमा इरानी सैन्य फौज कमान्डरको हत्यापछि त्यसको बदलामा अमेरिकी सैन्य अखडामा इरानले मिसाइल आक्रमण गरेको हो। बगदाद स्थित विमानस्थलमा अमेरिकाले गरेको ड्रोन आक्रमणमा परी इरानी सैन्य कमान्डरसहित 6 जनाको मृत्यु भएको थियो। उक्त घटनापछि इरान र अमेरिकाको विवाद उत्कर्षमा पुगेको हो। त्यसपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रको नाममा सम्बोधन गर्दै भनेका छन्, इरानले गरेको उक्त हमलामा आफ्ना कुनै पनि सैनिकको मृत्यु नभएको बताए। संसारको ध्यान डोनाल्ड ट्रम्पले अब कस्तो कदम चाल्लान् भन्नेतर्फ थियो, तर संसारले सोचेको भन्दा एक कदम पछि हट्दै भनेका छन्, आफू र आफ्नो देश परमाणु हतियार प्रयोग गर्न नचाहेको र सुलेमानीले अमेरिकी क्षेत्रमा आक्रमणको रणनीति बनाइरहेको पनि बताए। ट्रम्पले भने, इरानलाई कहिले पनि परमाणु शक्ति राष्ट्र बन्न दिने छैनौँ र म आफ्ना बहादुर सेनालाई अभिनन्दन गर्छु भन्दै आफ्नो आदेशमा विश्वको सबैभन्दा ठुलो आतङ्कवादीको हत्या भएको पनि बताए। ट्रम्पले भने, मध्यपूर्वमा इरानले आतङ्कवादी गतिविधि नरोकेसम्म यो क्षेत्रमा शान्ति बहाली नहुने पनि बताएका छन्।